अधीनका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
हो।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि झापाको बुद्ध शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016देखि 26सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते अदृश्य शक्तिको नेतृत्वमा देशका राज्य संरचना र निजी सम्पत्तिमा आगजनी भइरहँदा जलिरहेको सम्मानित संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपो बीबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ। सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान के यही हो नयाँ सुशासन? धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते मध्यपुर ठिमी 8मा 421 जना सोवासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र सोवासी शब्दलाई शब्दकोश मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ, किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, इलाम राजद्वाली सडकको वैकल्पिक सडक सिमलगोलाई सडक, जोगमाई खोलामा बेली ब्रिज, माई नगरपालिकामा माई खोला, लोधिया खोलाले गरेको खेतीयोग्य जमिनको कटान बारे यस सम्बन्धित सदनमा मैले बारम्बार उठाएको छु, तर सुनवाई भएको छैन। अर्कोतर्फ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा पर्ने श्रीलङ्का टापु स्थित सप्तकोशी नदीले पश्चिमतर्फको भूभाग तीव्र रूपमा कटान गरेको छ। बस्तीतर्फको भूभाग कटान गर्दा स्थानीय सयौं परिवार जोखिममा छन्। यदि उक्त कटानलाई रोक्न सकिएन भने सुनसरी जिल्लामा पर्ने श्रीलङ्का टापु, उदयपुर जिल्ला, बेलका नगरपालिकाका बस्तीहरू, त्यस्तै सप्तरीको कलङ्कालिनी, हनुमान नगर नगरपालिका, कोलारी तिल्लाठी र छिन्नमस्त नगरपालिकामा पर्ने दर्जनौँ बस्तीहरू डुबानमा पर्ने जोखिममा छ। जनताले हारगुहार गरिरहेका छन्। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको थियो र गुनासाहरू सुन्दै पनि आइरहेको थियो। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबारमा आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दाखेरि पनि भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासोहरू कसरी सुन्छौँ? सुदूरपूर्वको ताप्लेजुङको ओलामचुङ गोलादेखि सुदूरपश्चिमको रहब भुलुबाट समस्या बोकेर आउने नागरिकहरूले सहज रूपमा सिंहदरबारभित्र छिर्न पाउनुपर्छ। सभामुख महोदय, सिंहदरबारभित्र छिर्नको लागि सम्बन्धित मन्त्रालयको पास चाहिन्छ भनिन्छ, तर जो व्यक्ति जसको कहीँ पहुँच छैन उसले कसलाई फोन गरेर आफ्नो नाम टिपाउने र पास लिएर भित्र जाने? तसर्थ सभामुख महोदय, एउटा अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी नागरिकलाई सुन्न चाहन्छौँ भने सिंहदरबारको गेटमै नागरिक सहायता कक्ष स्थापना गरौँ, त्यसलाई अनलाइन प्रणाली मार्फत पनि सुचारू ढङ्गले सञ्चालन गरौँ र नागरिकलाई सहयोग गरौँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, पहिले त म आज शून्य समयकै विषयमा कुरा राख्न चाहन्छु। सन् 1960को दशकमा भारतबाट सुरु भएको जस्तो लाग्छ मलाई। 1960को दशकमा शून्य समय तत्कालीन भारतमा सभा सुरु हुनुभन्दा एक घन्टा अगाडि सांसदहरूले आफ्नो विषयमा, आफ्ना निर्वाचन क्षेत्र समसामयिक विषयमा कुरा राख्ने गर्थे। त्यो भनेको त्यति बेला सूचनाको युग थिएन। 60-65 वर्ष अगाडिको शून्य समयलाई हामी आज पनि निरन्तरता दिइरहेका छौँ। सभा सुरु हुन कार्यसूचीमा जान कम्तीमा 3 घन्टा 4 घन्टा जसो लाग्ने गर्छ अनि कोरम पुगेन भन्ने चिजहरू आउँछ। सभालाई सभ्य बनाऊ, सभालाई जनताको पक्षमा काम गर्ने बनाऊ। सूचना होइन, सूचना आजको सामाजिक सञ्जालको टेक्नोलोजी यो एआईमा एक मिनटमा संसारभरि सूचना पुगाउन सकिन्छ। त्यो भनेको हामीले सदनमा गर्नुपर्ने कामहरू, विधेयकमाथिका दफावार छलफल, नीतिगत निर्णयहरू, अनुगमनहरू, सांसद भनेको सांसद जस्तो बनाऊ, सूचना दिने नभएर जनताको काम गर्ने थलो बनाऊ, सदनमा उठेका विषयहरू सरकारको ध्यान आकर्षण गरौँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको गाईघाट, कटारी र मुर्कुचीको टाउन प्लानिङ समस्याबारे ध्यान आकर्षण गराउन चाहन्छु। 2021-22देखि 29 सालसम्म जिल्ला पञ्चायत मातहत रहने गरी बजार व्यवस्थापन गर्न उक्त क्षेत्रमा जग्गा एकीकरण गरी टाउन प्लानिङ गरी घडेरीको मूल्य समेत भुक्तानी लिई बिक्री गरिएको र भोगचलन हुँदै आएको मध्ये रजिस्ट्रेसन दस्तुर बाहेक तत्कालीन जिल्ला पञ्चायत लगायतमा अतिरिक्त 8% शुल्क तिर्नुपर्ने, पालो पर्खनुपर्ने अंशबन्डाको कारण गाईघाटमा 125, कटारीमा 104 र मुर्कुची बजारमा 54 गरी जम्मा 283 घर घडेरीको रजिस्ट्रेसन पास हुन बाँकी रहेको छ। तत्कालीन जिल्ला पञ्चायतपछि जीविसलाई हक हस्तान्तरण भएको, 58 सालपछि द्वन्द्वका कारण स्थानीय निकाय विघटन भएको, तत्पश्चातको जिससलाई जग्गा पास गर्ने अधिकार क्षेत्र नभएको र सङ्घीयतापछि जिससमा त्यो व्यवस्था नहुँदा 283 घर परिवारको बिचल्ली भएको छ। छुट दर्ता समितिका अध्यक्ष भीमचन्द्र राई तथा सचिव अमृत कुमार पौडेल पीडितका तर्फबाट सम्बन्धित निकायमा 20 वर्षदेखि धाइराखे पनि।
सम्माननीय सभामुख महोदय, सुनसरी सिरहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको छन् मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो हाम्रो पूर्वी पहाडको समस्या र पहाडतिरको सबैतिरको समस्या आज स्वास्थ्यमा केही समस्या भयो भने ठुलो अस्पतालहरूतिर जानको लागि बाध्य जनताहरू हुनुहुन्छ। हिजो बिहान मात्रै भोजपुरको छिनामखुको आशादेवी राईले मलाई फोन गर्नुभयो। मैले मेरो श्रीमानलाई बीपी कोइराला धरानमा लिएको छु, यहाँ आइसियु पाएन भनिसकेपछि त्यहाँ रिक्वेस्टहरू गर्दाखेरि पनि आइसियु पाएन। आइसियु नपाइसकेपछि विराटनगर नोबेल अस्पताल पुगेर बिरामी आफै हिँडेर पुगिसकिसके पछाडि उहाँको देहान्त भयो। हामी यो विषयमा म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु, कहिलेसम्म हिजोकै सिटहरूलाई रोगेर त्यहाँको पदाधिकारीहरूले बस्नुपर्ने।